कुम्भ राशि गरेका मानिसहरूलाई यी दुईवटा कपडाले नै भाग्यलाई चम्काउनेछ। भाग्य यस्तो चम्किनेछ हजुर देखेर छक्क अचम्म पर्नुहुनेछ। हो, कुम्भ राशि गरेका मानिसहरूलाई यी दुईवटा कपडाले नै भाग्यलाई चम्काउनेछ। तपाईको जीवनमा प्रगति हुनेछ, सपनाहरू पुरा हुनेछन्, मित्रतामा गाढापन आउनेछ र प्रेम जीवन सुन्दर बन्नेछ र तपाईका रोजगारका अवसर खुल्नेछन्। हो, कुम्भ राशि गरेका मानिसहरूलाई यी दुईवटा रङका कपडाहरू अति शुभ कपडाहरू हुन्। तपाईको जीवनमा नित्य हजुरले यी कपडाहरू प्रयोग गर्न थाल्नुहोस्, हजुरको जीवन एकदम सुन्दर बन्नेछ, दिव्य बन्नेछ र हजुरका हरेक कामहरू सफलताको सिँढीमा अघि लम्कनेछन्। जसरी हजुर सगरमाथाको चुचुरोमा चुम्न सक्नुहुन्छ, त्यसरी नै हजुरका हरेक सपना पुरा हुनेछन्। कुम्भ राशि गरेका मानिसहरूलाई यो भिडियो अति शानदार भिडियो बन्न गइरहेको छ। हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र हरेक कुम्भ राशि गरेका मानिसहरूलाई सही जानकारी भएर आफ्नो जीवनमा प्रगति मिलोस्। हामीहरूसँग कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, जीवनका विविध बाटोहरूलाई जान्नको लागि, हजुरका व्यापार व्यवसाय चलिरहेको छैन, कल झगडा भइरहेको छ, हजुरको जीवनमा कामहरू बनिरहेको छैन, वैदेशिक रोजगारमा हजुरको असफलता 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 आइरहेको छ, यी सम्पूर्ण कामना पुरा गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबको लिङ्क बायोमै छ, सब्सक्राइब गर्नुहोस्। ल जानौँ कुम्भ राशि गरेका मानिसहरूलाई कस्ता दुईवटा कपडाहरू जीवनमा प्रयोग गर्दा अति राम्रो हुन्छ, जीवन सुन्दर बन्छ। हो, कुम्भ राशि गरेका मानिसहरूलाई पहिलो नम्बर त निलो र बैजनी रङका कपडाहरू अति लाभदायक, फलदायक र शुभ प्रभाव दिने हुन्छ। निलो कपडाहरू कुम्भ राशि गरेका मानिसहरूलाई अति शुभ हुन्छ र बैजनी कलरका कपडाहरू पनि शुभ हुन जान्छ र यस कारणले गर्दा प्रेम जीवनमा, मित्रतामा गाढापन आउने र सपनाहरू पुरा हुने हुन्छ। र विभिन्न डिजाइनका कपडाहरू कुम्भ राशिका मानिसहरूलाई निला, बैजनी र छिर्केमिर्के कपडा अति शुभदायक हुन्छ र यिनीहरूलाई एकदम मोटा मोटा किसिमका कपडाहरू पनि शुभदायक हुन्छ कुम्भ राशि गरेका मानिसहरूलाई र उहाँका जीवनहरू एउटा कपडाले नै चम्काउन सक्छ। हजुरहरूले नित्य यी कपडाहरू प्रयोग गर्न थाल्नुभयो भने बुझ्नुहोस् र जीवन परिवर्तन गर्नुहोस्। हजुरको सानो एउटा चेन्जले जीवनमा ठुलो परिवर्तन आउनेछ। हरे शम्भो।